जसले आज हामी पक्का कम्युनिस्ट हौँ भनेर हिँड्नुहुन्छ नि, जसले कम्युनिस्टको नारा लाउनुहुन्छ नि, साँच्चै भन्यो भने यथार्थमा पक्का कम्युनिस्ट भनेको धरान नगरपालिकाको मेयर खड्कराज साम्पाङ।
ह ह ह
अनि यसले कुन चाहिँ पार्टीलाई, कुन चाहिँ वर्गलाई, कुन चाहिँ भाषालाई हानि गर्छ यो श्रमदानले? अनि यति
कुरो कस्तो मिलिसकेको थियो,
मिलिसकेको थियो। मिलिमिसकेको त त्यही कुरा गर्दा अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप चाहिँ चिरेर विद्रोह गर्नुभएको हो। त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो
हो, त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसक्यो त्यता त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
अगुवा। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
निकै बाक्लो भिड रहेको छ अहिले यति बेला चाहिँ यहाँ। हेलो, आइपुग्नु भयो तपाईँ पनि?
आइपुग्यो भाइ, आफ्नो ठाउँले बोलाएपछि आउनु पर्यो नि होइन?
ल आफ्नो आउनु पर्यो भनेपछि होइन।
यो ठाउँले बोलाएको हो नि होइन, आफ्नो कर्मले बोलाएको हो।
हो हो हो। कस्तो लागिरहेछ धरानमा? हामी जङ्गलबाट बिस्तारै बिस्तारै सहर छिरिसकेका छौँ अब।
हामी त धेरै पहिला सहर छिरेको नि, धनकुटे रोडको जाली बनाउँदा धेरै पहिला सहर, त्यो मङ्गलबारेमा खोलाले भत्काउँदा धेरै पहिला सहर छिरेको, उहाँहरूले पो नदेखेको।
धनकुटे रोडदेखि हामी सहर छिरेको हो। मङ्गलबारे। कतिपय मान्छेहरूले चाहिँ बुझेर हो कि नबुझेर हो होइन, श्रम चाहिँ स्टन्टबाजी हो भनिरहेछ क्या रे।
स्टोन बाजले गरेको
भर्खरै मात्र अस्ति यही ठाउँमा पनि तपाईँले सुन्नुभयो होला, देख्नु पनि भयो होला होइन, वरिष्ठ मान्छेहरूले नै त्यसो भनिरहेको हुन्छ क्या।
त्यही त त्यो स्टोन बाज थियो भने कोकाको पानी पनि स्टोन बाज गरेर देखाइदिनु होला हजुरहरूले, अर्को एउटा स्टोन बाज गरिदिनु होला, श्रम संस्कृति पार्कको पनि स्टोन बाज गरिदिनु होला होइन? जसले धरानको आर्थिक स्थितिलाई श्रम संस्कृति पार्कले थोरै भए पनि केही न केही त सेवा पुऱ्याएको छ नि त होइन, थोरै भए पनि आम्दानी गराएको छ।
हो हो,
कोकाको पानीले हाम्रो यो खानेपानीको समस्यालाई थोरै भए पनि केही सहयोग गरिरहेछ।
समाधान भएको छ होइन।
अनि त्यस्तो स्टन्ट गर्नु नराम्रो हो त, त्यस्तो स्टन्ट त हरेक नेपालीले गर्नुपर्छ होइन? उहाँहरूले एक्सन गर्दा गर्दा खै के भयो त? उहाँहरूको एक्सनले काम नगरेर अब जनताले स्टन्ट गर्नु थालेको क्या।
ह ह तर यो स्टोनले चाहिँ आफैले आफ्नो समस्याको समाधान गर्न सकिने रहेछ।
सकिन्छ स्टन्टले, सकिँदैन। राज्यको स्रोत साधन, सीमित स्रोत साधनलाई सबभन्दा धेरै खर्च यहाँ केमा हुने हो त? लेबरमा हो नि त।
ह ह
हामी त यहाँ टेक्निसियन भएर काम गर्न आएको होइन नि त, हामी त लेबर एउटा मजदुर भएर काम गर्न आएको नि त।
होइन।
टेक्निसियनहरू यहाँ विज्ञहरू, इन्जिनियरहरू बसेर काम गर्नु भएको छ नि त।
ह ह ह ह
श्रमदानले गरेको काम चाहिँ हाउ हुन्छ भन्ने हो। त्यही मजदुरलाई पैसा तिराएर गरेको काम चाहिँ भव्य हुन्छ भने श्रमदाताहरूले गरेको काम चाहिँ किन? टेक्निसियनले जे हराउँछ हामीले त बोकेर हाल्ने न हो, के त्यो बोकेर हालिदिने न हो।
हो हो, जे भन्यो टेक्निसियनले त्यो गर्ने त हो।
अनि श्रमदाताहरूले गरेको काम नराम्रो कहाँ हुन्छ? छिटो हुन्छ, दह्रो हुन्छ, झन् भरपुर हुन्छ, त्यसमा घोटाला हुनु पाउँदैन होइन?
भनेपछि किन यस्तो भइरहेछ? कतिपय मान्छेहरूले चाहिँ दाइ होइन, श्रमलाई चाहिँ हेर्न सक्दैन, श्रमबाट विकास भएको कामहरूलाई चाहिँ किन उहाँहरूले चाहिँ हेर्न नसकेको होला जस्तो लाग्छ?
त्यो मलाई यस्तो लाग्छ, राजनीति कस्तो हुँदो रहेछ भने नि, आफूभन्दा अर्को मान्छे इन्भल्भ भएर क्रियाशील भयो, एकदम अगाडि बढ्दैछ र जनता उहाँहरूप्रति आकर्षित हुँदैछ भने त्यो चाहिँ हाम्रो लागि घाटा हो कि भन्ने हिसाबले सोच्नुहुन्छ क्या उहाँहरू, जस्तो लाग्छ मलाई।
हो, भोलिको दिनमा हामीभन्दा माथि गयो भने त
हामी पछाडि पर्छौँ कि, हामी पछाडि पर्छौँ कि जनताको आकर्षणै सम्पूर्ण त्यता गएपछि होइन हामी पछाडि पर्छौँ कि भन्ने डर होला जस्तो लाग्छ मलाई।
आजसम्म त उनीहरूले त खेलाएको हो नि त, यो बागचाल खेला जस्तै जनतालाई खेलाएको हो।
उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, त्यो उहाँहरूले गरेको चिज सायद मन नपरेर होला जनता आज यसरी नयाँ शक्तिहरू, नयाँ स्वतन्त्र मान्छेहरूको पछाडि कुद्नु भएको होइन।
ह ह
होइन, सायद राम्रो देशमा सबै राम्रो थियो, सबै कुरा राम्रो भएको थियो भने आज शिक्षक आन्दोलन हुँदैन थियो होइन, अर्को कोही राजा ल्याऊ भनेर आन्दोलन गर्दैन थिए होइन। धरानमा पनि जनताहरू यसरी वर्षौँदेखि चलिआएको ठाउँलाई छोडेर अर्को स्वतन्त्र व्यक्तिहरूलाई सपोर्ट गर्ने, यसरी आफै दुःख गर्दै भिर पाखा रोड बाटो सहर जतात्यतै धुलो मैलो धुस्रो फुस्रो भएर काम गर्दैन थियो होला होइन। सबै कुरा सम्पन्न सुविधायुक्त भइदिएको भए, गरिदिएको भए आज झन् हर्क साम्पाङ त एउटा त्यो व्यवस्था, त्यो कामलाई मान्छेहरूले नरुचाएर मान्छेहरूले आफै लिएर आएको नि त।
हर्क साम्पाङ पनि जन्मिँदैन थियो कि?
नभए 400 भोट ल्याउने मान्छे अहिले आज धरानको मेयर कसरी भयो होइन?
हो त्यही पार्टीबाटै उठेको
किन भयो त? कसले हो? यही धरानेले, यही धरानको नागरिक जसको धरानमा राजनीतिक अधिकार छ, भोट हाल्ने अधिकार छ होइन, जसले भोट हाल्ने, यहाँ धरानमा भोट हाल्ने त सबै धराने हो नि होइन, बाहिरको मान्छे त भोट हाल्नु पाउँदैन त।
हो हो, बाहिरका मान्छे त होइन नि त।
बाहिरको मान्छेले भोट हालेर त हर्क साम्पाङज्यूलाई ल्याएको होइन नि धरानको मेयरलाई, धरानेले भोट हालेको हो नि त होइन। अनि त्यही भएर यो यही जनताले ल्याएको हो क्या। हामी जनताले गरेको निर्णयहरू चाहिँ जोसुकै नेताले पनि मान्नुपर्छ, मान्नै पर्छ।
हो,
किनभने अहिले यहाँ हामीले चाहिँ आज यहाँ हामी सघाउन आएको चाहिँ के लागि भने हामीले व्यक्तिलाई सघाउन आएको होइन क्या। धरान उपमहानगरपालिकाको प्रमुख हर्कराज राईज्यूले हामीलाई यहाँ श्रमदानको लागि जनतालाई आह्वान गर्नुभयो नि त, यो ठाउँ बनाऊ भनेर होइन। त्यो हर्कराज साम्पाङज्यूलाई, मेयरज्यूलाई सघाउन आएको हो क्या।
भनेपछि पार्टीका साथीहरूले चाहिँ चुनावको बेला मात्रै उनीहरूले चाहिँ हामीलाई सघाउ भन्ने भयो, स्थिति देखियो। सकिसकेपछि त भाडमा जाओस् भन्ने खालको एउटा स्थिति हो।
सायद त्यही त्यसो होला र त जनता छिन्न र भिन्न भए त आज होइन। यहाँ कति जनता पहिला विभिन्न दलमा आबद्ध हुनुहुन्थ्यो होला होइन, आज किन यी आफ्नो ठाउँको लागि श्रम गर्नुहुन्छ त होइन? खै यहाँ त जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्ने भन्दा पनि यहाँ बेल्चा चला काम गर भन्नेहरू मात्रै छ नि। यो जनतामा यो सोच आएको नराम्रो हो त।
हो हो
आज यो बाटो धरानको मेयरले जनतालाई हिँडाएको नराम्रो हो त? मेरो प्रश्न।
हो हो,
जनता आफ्नो ठाउँको लागि काम गर्नु अगाडि तत्पर छन्, राज्यको स्रोत साधन जतिसुकै होस् हामी काम गर्छौँ भनेर जनता अगाडि आउँछ भने त्यो माहौल जुन धरानमा भइरहेको छ त्यो नराम्रो हो त?
यो
यसले कसलाई हानि गरेको छ त? ल मेरो एउटा प्रश्न, जनता आएर यहाँ काम गर्दा यसले कुन चाहिँ राजनीतिक दललाई हानि गरेको छ? यसले को व्यक्तिलाई प्रत्यक्ष हानि गरेको छ? यसले त समाजलाई राम्रो गरेको छ होइन? र हामी विभिन्न जात अहिले चुच्चे थेप्चे नेप्टे लेप्टे जाति भाती कुरा गरेको बेलामा आज सबै हामी एकै ठाउँमा एकै थलोमा भएर काम गर्नु भनेको भने यो राम्रो होइन, यो राम्रो सन्देश होइन राष्ट्रको लागि कि लडाइँ झगडा काटमार मात्रै राम्रो हो?
काम गरिरहेछौँ हामी। हो, हामी एउटै चुलोमा पाकेको अब भात खाँदैछौँ अब।
खाँदै खाँदैछौँ, खै त छुवाछुत खै यहाँ होइन, खै जाति यो जाति त्यो जाति खै यहाँ होइन।
हो हो हो,
राष्ट्रियता बोल्नु नराम्रो कुरा हो त। अनि यसले कुन चाहिँ पार्टीलाई, कुन चाहिँ वर्गलाई, कुन चाहिँ भाषालाई हानि गर्छ यो श्रमदानले? अनि यति राम्रो कामलाई नराम्रो स्टन्टबाज भन्नु त गलत व्याख्या हो जस्तो।
गलत व्याख्या। अब म अलिकति प्रसङ्ग कहाँ जोडेँ भने भर्खरै मात्र हामीले सामाजिक सञ्जालमा हेरेको रेडियो दलले चाहिँ हर्क साम्पाङ चाहिँ ठुल्ठुलो भिजन गर्दा त्यसमा यत्रो सानो काममा अड्किन्छ भन्ने प्रसङ्गलाई लिएर चाहिँ मेयर साहबले चाहिँ गतिलो झापड खालको एउटा स्ट्याटस लेख्नु भएको थियो क्या। यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
कुनै पनि अल्गो चुचुरामा चढ्नुको लागि पाइला एक स्टेपै बढाउनुपर्छ। यो श्रम भनेको यो राष्ट्रको पक्का मेरुदण्ड हो क्या, जसले चाहिँ जनतालाई यो राष्ट्रप्रति कर्म गर्नु एकहोरो बनाउँछ। योभन्दा ठुलो दीर्घकालीन सोच चाहिँ यो देशको लागि केही पनि हुन्न। यो सबभन्दा ठुलो राम्रो सोच हो, जसको हर्क साम्पाङको भिजन भनेको चाहिँ यो राष्ट्रको जनता, यो राष्ट्रको जनता यो देशको लागि मरिमेट्नुपर्छ भन्ने हो क्या।
भनेपछि यो राष्ट्रको मेरुदण्ड
मेरुदण्ड भनेको श्रमको क्रान्ति हो, जसले आज हामी पक्का कम्युनिस्ट हौँ भनेर हिँड्नुहुन्छ नि, जसले कम्युनिस्टको नारा लाउनुहुन्छ नि, साँच्चै भन्यो भने यथार्थमा पक्का कम्युनिस्ट भनेको धरान नगरपालिकाको मेयर खड्गराज साम्पाङजी हो।
हो हो हो,
मैले देखेको कम्युनिस्टको सिद्धान्त हिँड्ने यदि कम्युनिस्ट हो र हामीले पढेको र बुझेको कम्युनिस्ट यदि कोही छ भने हर्कराज साम्पाङजी।
कम्युनिस्टको शासन सिद्धान्त
कम्युनिस्ट मुखले भएर हुन्छ,
हो
समाजवाद बोलीले ल्याउन सकिन्छ, व्यवहारमा लागू गर्नु पर्यो नि त, होइन?
व्यवहारमा लानु पर्यो होइन।
होइन, व्यवहारमा लागू नगर्ने बोली र नारामा मात्रै झन्डा बोकाएर कुदाएर मात्रै कम्युनिस्ट आउँछ यहाँ। आज नेपालीलाई हाम्रो नेपालको भूगोलमा चाहिने एकदम राम्रो शासन भनेको त कम्युनिस्ट व्यवस्था हो नि।
कम्युनिस्ट व्यवस्थापन हो नि त।
तर खोइ त यहाँ, खोइ त कम्युनिस्ट त खोइ त होइन?
हो, हामी कम्युनिस्टको व्यवस्था ल्याउँछौँ, कम्युनिस्ट शासन गर्छौँ भन्ने मान्छेहरू आज खोइ त।
अनि होइन, खोइ त यो देशको, हाम्रो देशको बजेट, हाम्रो देशको सबै कुरा हेर्दाखेरि त हामीलाई चाहिने व्यवस्था त कम्युनिस्टै हो नि त।
हो
जनताले श्रम गरेर जनताले यो देश बनाउँछ, एउटा देशलाई आत्मनिर्भर बनाएर त्यसपछि के के व्यवस्था ल्याउनु ल्याउनु, मेरुदण्ड त यही व्यवस्था हो नि। तर खै त उहाँहरू चुक्नु भयो नि त।
हो हो,
आज जुन व्यवस्थाको कुराहरू उहाँहरू गर्नुहुन्छ त्यो व्यवस्थालाई उहाँहरूले बोली र नारामा सीमित राखिदिएर आज पक्का एउटा स्वतन्त्र व्यक्ति आएर यहाँ चाहिँ पक्का कम्युनिस्टले गर्नुपर्ने काम जनतालाई जोताएर काम गरिरहनु भएको छ नि, त्यो नराम्रो हो त।
आफ्नो लागि होइन, ठाउँको लागि।
आफ्नो लागि, यो ठाउँको लागि। यहाँ हामीले जुन श्रमहरू गर्छौँ नि, यो श्रमहरू हामी जुन गर्छौँ नि, यहाँ भोलि च्यास्स केही भयो भने हाम्रो मुटु दुख्छ क्या, यहाँ हामीले काम गरेको छौँ, यो हाम्रो सम्पत्ति हो भनेर, होइन र?
यो श्रम हो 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 हो, हाम्रो पसिना छ, हाम्रो मेहनत छ यहाँ।
जनतालाई आफ्नो सम्पत्ति बुझाउनु, जनतालाई यो मेरो सम्पत्ति हो भन्नुलाई के गलत हो र यो, होइन?
हो हो,
सबभन्दा मलाई दुःख लागेको कुराहरू यिनीहरू नै हो क्या। हामी यो देशको लागि भनेर जुन नेताजीहरू अगाडि आउनुहुन्छ नि, तर उहाँ नेताहरूले विभाजन गर्नुहुन्छ क्या, निषेधको राजनीति गर्नुहुन्छ क्या। निषेधको राजनीति चाहिँ राम्रो होइन, मलाई त्यस्तो
पक्का पनि, पक्का पनि। किनभने यो राजनीतिक भनेको पार्टीको लागि होला, तर यो देशको लागि होइन, यो जनताको लागि होइन क्या।
लाग्यो, होइन? लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र भएको देश हो नि हाम्रो, होइन?
हो हो हो
लोकतन्त्रमा जुनसुकै विचारलाई पनि समर्थन गर्नुपर्छ नि, होइन?
हो हो,
अनि यसरी स्वतन्त्र विचारहरू आएर काम गर्यो भने उहाँहरूलाई निषेधको राजनीति गरिदिनुहुन्छ, त्यही दुःखको कुरा हो। अनि यसलाई लोकतान्त्रिक गणतन्त्र भन्नु सुहाउँछ?
पक्कै पनि, पक्कै पनि, सही कुरा। हो हो हो,
हामी त लोकतन्त्रलाई मान्ने मान्छे, लोकतन्त्र राम्रो हो भन्ने मान्छे हो नि त।
अह अह अह,
जनताको छोराले नै शासन व्यवस्था गरेको राम्रो हो, तर खोइ त आज त्यही जनताको छोराहरू राजा भइदिएर आज पिर परेको नि त जनतालाई, होइन?
हो हो हो।
त्यही पिर परेको नि त। अनि हामी यहाँ जनताको छोराहरू आएर यहाँ काम गर्दा, छोराछोरी आएर काम गर्दा यो स्टन हो त, दुःखको कुरा
यसमा त उहाँले त साथ सपोर्ट सहयोग गर्नुपर्ने हो यदि देशको हो
गर्नु पर्यो। उहाँ पक्का देशको नेता हो, उहाँ नेता हो, राजनीतिमा आउने नेता भनेको त हो भने त हामीलाई सपोर्ट गर्नु। नेता भनेको समाजको लागि हुनुपर्छ क्या, होइन?
हो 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 अँ
नेता व्यक्तिवादी भएर हुन्छ, होइन?
अँ,
नेता त यो समाजको लागि हुनुपर्छ, होइन? मलाई त्यस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। किनभने एउटा नेताले गर्नुपर्ने काम खासो भने प्रधानमन्त्रीले गर्नुपर्ने काम स्थानीय सरकार ले गरिरहेको छ। यहाँ स्थानीय सरकारले यति काम गर्छ भने एउटा यदि देशको प्रधानमन्त्रीले यस्तो चाहेको भए यो देश कहाँ पुग्थ्यो होला?
कहाँ कति पार्टी सदस्यता दर्ता गराएर जुन हुन्छ नि आबद्ध जति पनि हाम्रो दलहरू हुन्छ नि, उहाँहरूले सबैले ल हप्ताको एक दिन अथवा हप्ताको दिन यो ठाउँ बनाउने, यो गर्ने त्यो गर्ने भनाउँदै हिँडेको भए एउटा राम्रो ट्रेन्ड बस्थ्यो नि त, होइन? जनताले त्यही जनतालाई लाइनमा ल्याउनु राम्रो हो नि त, होइन?
हो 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 हो,
जनतालाई ट्र्याकमा लाउने हो नि त, होइन?
पक्कै पनि, पक्कै पनि।
आज जनता किन मुर्दाबाद जिन्दाबाद यता र उता गाली गलौज गर्नु थाल्यो भने हिजो त्यही सिकाएर आइयो नि त, होइन?
स्कुलिङ त्यो थियो क्या हिजो।
त्यो हिजोदेखि राम्रो गरेको भए, होइन, यो हामीले गर्नुपर्छ, हामीले नै बनाउने, हामीले नै बनाउने हो भनेर, होइन? पहिला हाम्रो एमालेको नारा थियो क्या, आफ्नो गाउँ आफै बनाऊ। त्यो नारालाई उहाँहरूले पक्रेर आजसम्म लिएर हिँडेको भए, होइन, यो गाउँमा कोही पनि जन्मिँदैन थियो एमाले बाहेक, होइन?
हो हो हो,
तर उहाँहरूले त्यो नारा बोलीमा सीमित राख्नुभयो, त्यो नारा चाहिँ अर्को व्यक्तिले पक्रेर आज यो देश बनाउँदै हुनुहुन्छ।
आज हर्क साम्पाङले त्यो नारा पक्रिएको
पक्रेर आफ्नो गाउँ आफै बनाऊ, हर्क साम्पाङले पक्रेको। यो कम्युनिस्ट नारा त हर्क साम्पाङले पक्रेको नारा हो नि त। यो नारा उहाँले चाहिँ व्यवहारमा लागू गर्नुभयो, उहाँहरूले बोलीमा गर्नुभयो, त्यही फरक हो क्या।
हो, बोलीमा मात्रै।
सच्चा कम्युनिस्टको फरक त्यही हो क्या।
बोलीले हो, बोलीले त विकास हुँदैन, बोलीले त पेट भरिँदैन नि त।
हुँदैन बोलीले त एकछिन ऊ तताउने हो, व्यवहार हो,
जे गर्नु छ व्यवहारले गर्छ, विकास व्यवहारले गर्छ, श्रमले गर्छ भन्ने हो नि त।
व्यवहारले गर्नुपर्छ। यहाँ हामी यहाँ जति पनि व्यक्तिहरू छौँ नि, हामी यहाँ जति पनि व्यक्तिहरू छौँ, कसैलाई उयो छैन क्या, आउनै पर्छ भने चाहिँ हामी आफ्नै तरिकाले स्वइच्छाले सपोर्टमा आएको हो नि त, यो गर्नुपर्छ भन, होइन होइन।
अह हो हो, इच्छा आफ्नो खुसी हो क्या यहाँ।
हामी जस्तो जनता चाहिँ कमाउनु पर्यो क्या नेताजीहरूले,
ताकि स्वयं आफै जाने एउटा हुटहुटी होस् क्या, होइन?
होइन। हामी जस्तो जनता चाहिँ कमाइदिनुहोस् क्या। हामी जस्तो यो केही स्वार्थमा कुद्ने हजारौँ जनताभन्दा हामी जस्तो निस्वार्थ जनताहरू 10 जना कमाउनु भयो भने तपाईँहरूलाई त्यो ठुलो हुन्छ।
जबरजस्तीले होइन क्या।
जनता भनेको चाहिँ यो देशको मेरुदण्ड हो, यो देशको श्रम भनेको यो देशको मेरुदण्ड हो। यो बिना कसैले केही गर्नु सक्दैन।
हो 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 हो, अँ
हाम्रो देशमा खै त बजेट, खै त पैसा, ऋण माग्ने अनि ऋण माग्ने अनि यहाँनिर काम ठेकामा काम गराउने, अनि जनता गर्छु हामी गर्छु भन्दा चाहिँ नदिने, त्यो राम्रो कुरा हो त?
गर्न नदिने। हो,
त्यो राम्रो कुरा हो त?
यहाँ त समस्या त त्यो देखियो नि त।
होइन नि। त्यो देखियो नि त, जनता स्वयं जागेर काम गरिरहेछ भने यसमा गलत के छ? यहाँ कसलाई यो जनताले गरेको श्रमले घाटा चाहिँ कसलाई भएको छ क्या, होइन?
हो हो अह
हामीलाई घाटा भयो तपाईँहरूले गरेको श्रमले, तपाईँहरूले गरेको स्टनले यो देशलाई घाटा भयो भनेर प्रमाणहरू पेस गरिदिनुहोस् न त, होइन?
स्टनबाजीले अह अह
घाटा भयो भने त जनताले ओहो हामीले त गल्ती गर्दै रहेछौँ भनेर हामी त कोकाको भिर चढ्नु जाँदिन थियौँ, होइन?
गल्ती पो गर्दै रहेछु, अह अह बनाउँदिन थियौँ।
त्यो श्रम संस्कृति पार्क बनाउँदिन थियौँ, यहाँ आज गिटी ढुङ्गा बोक्न आउँदिन थियौँ, होइन? यहाँनिर भएको कामहरू के, यहाँ इन्जिनियर आएर यो काम राम्रो छैन भन्नु पऱ्यो नि त।
हो हो हो
यहाँ यो काममा इन्जिनियर खटेर नगरेको, यहाँ त जनताको घरहरू छ, भोलिको भेलले बगायो भने त्यति साह्रो मूर्ख त हाम्रो मेयरज्यू पनि हुनुहुन्न होला नि, होइन?
अनि छैन नि त।
जे पाए त्यही बोलिदिने, जे पाए त्यही गरिदिने, जे पाए त्यही भनिदिने, त्यो राम्रो होइन क्या। यो जसले यो देशको लागि गर्छु भन्छ नि, त्यो जोसुकै होस्, आफ्नो दुश्मनै भए पनि सपोर्ट गरौँ क्या। आमालाई माया गर्ने दुश्मनै भए पनि क्या,
अह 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 आमा भनेको त आमै हो नि।
आमा हो क्या।
हो
आमालाई माया गर्नेलाई हजार गुणा माफ गर्नुपर्छ क्या, होइन? उहाँले त के गुनाह गर्नुभएको छ र?
हो हो
यो मायै मात्रै गरिरहनु भएको छ। हामी जस्तो जनतालाई यसरी बोलाइरहनु भएको छ, गराइरहनु भएको छ, होइन?
हो हो तपाईँले भन्नुभयो अघि एउटा नेतामा हुनुपर्ने गुण भनेको चाहिँ ऊ नेतालाई बोलाएर आउने होइन, खुद आफै गएर सहयोग गर्ने चाहिँ।
आफै मलाई जमजम लागेर म आएको हो नि त, होइन? मलाई उहाँको हेर्छु यसरी हाम्रो मेयर जस्तो मान्छे धरान नगरपालिका उपमा, उहाँलाई पनि के थियो र, टक्क कुर्सीमा बसेर एउटा नीति नियम बनाएर घुम्ने कुर्सीमा वरिपरि घुमेर चट्टसँग टाई सुट लाएर कालो चस्मा लाएर झिडिक्क भएर यो गर्दै हिँड्दा हुन्थ्यो नि त उहाँलाई, होइन?
बाहिर आउँदाखेरि पनि ह अँ अँ
तर उहाँले के को लागि गरेको त यो? के को लागि गरेको त? पुग्दैन थियो त, हामीले दिएकै थियौँ त। त्यो पदमा बस्नुहोस्, घुम्नुहोस्, लेख्नुहोस्, नीति नियम बनाउनुहोस्, होइन?
अह अह
ठेकापट्टा लाउनुहोस्, गराउनुहोस्, काम गर्नुहोस् भनेर हामीले राखिदिएको नि। उहाँ टाक्क लाएर चिरिक चिरिक काठलाई जस्तो खाले धार लाएर आइरन लुगा सुगा लाएर ढक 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 हिँड्दा भइहाल्थ्यो नि, होइन र?
अँ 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 अँ
किन यस्तो बिजोग भएर बस्नु यहाँ, धुलो भएर, होइन?
धुलो मुस्रो भएर होइन। अँ
कम्युनिस्ट, यदि कसैले कम्युनिस्ट मान्छे कस्तो हुन्छ भनेर हेर्ने भने कोही डाँडामा बसिरहेछ धरानको मेयर।
त्यहाँ छ।
कम्युनिस्ट बोलीले होइन व्यवहारले बन्नुहोस् कम्युनिस्ट, बोलीले होइन कर्मले बन्नुहोस् कम्युनिस्ट, हल्लाले होइन कामले गर्नुहोस् कम्युनिस्ट, अनि मात्रै जनताले तपाईँहरूलाई सहयोग गर्छन् क्या।
हो हो
नभए एउटा संवैधानिक पदमा बसेको मान्छे मेयर जस्तो मान्छेसँग बोल्ने तौर तरिकाहरू आफू चाहिँ मनपरी बोलिदिने अनि त्यो मेयरबाट अनि आफूलाई चाहिँ राम्रो बोलोस् भन्ने अपेक्षा राख्ने, ऊ पनि व्यक्तिगत मान्छे हो, उसलाई चाहिँ रिस उठ्दैन।
अँ हो
गर्दा गर्दै मैले तपाईँलाई रेस्पेक्ट गरेँ भने तपाईँले मलाई रेस्पेक्ट गर्ने हो, होइन?
अवश्य पनि। हो हो हो
मैले तपाईँलाई मन परिदिनु, मैले भात खुवाएको छु र तपाईँलाई हान्नुहुन्न मलाई, होइन?
अनि बजाइहाल्छ नि। अँ
यो हो क्या व्यवहार। व्यवहार भनेको आफूले गरेपछि मात्रै व्यवहार राम्रो, माया पनि पाउने। यहाँ के छ त, हाम्रो मेयर जस्तो मान्छेलाई एउटा मान्छेले बोल्ने तरिकाहरू क्या, ए यो ए त्यो फलाना यो एउटा रेस्पेक्टेड खोइ त हामीमा चाहिँ, हामीमा नैतिकता खोइ त, होइन?
जे भए पनि उहाँ त धरानको त नगर प्रमुख पिता हो नि त होइन, मेयर हो नि त।
मेयर होइन, मेयर होइन, होइन मेयर हो नि त।
अँ
हरेक कुराहरू चाहिँ आफूले आफ्नो समय आफ्नो अनुसारको चल्नुपर्छ, जनताको माग अनुसार चल्नुपर्छ। जनता के चाहन्छन्, जनता केमा खुसी छन्, त्यो हो क्या। जनता यो खुसी नभएको त यत्रो मान्छेलाई व्यक्तिगत पालेर राख्नु सक्छ कोही नेताले, होइन?
हो हो आफ्नो इच्छाले होइन।
खोइ त हामीलाई पेट्रोल हालिदिएको खोइ त, हामी पेट्रोल हालेर आएको हो, हामीलाई के सेवा सुविधा दिएर आएको हो र?
अँ
हामी आफ्नो मानो खाएर हामी यहाँ गर्नु आएको हो क्या। भनेपछि यो कामले चाहिँ कसलाई गलत गर्यो क्या? यसलाई यो कामले, यो श्रमदानले कसलाई बेफाइदा गरेको छ?
अँ
मेरो प्रश्न त्यति नै हो क्या,
पक्कै पनि पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद दाइ। ल तपाईँको प्रश्न हो यति नै हो,
यति मात्रै हो। यो कामले, श्रमदानले कसलाई बेफाइदा गर्यो, होइन?
अझै पनि प्रश्न छ यसमा।
यति मात्रै। यो श्रमदानले, धराने जनताले गरेको श्रमदानले कहाँनिर के बेफाइदा गर्यो, यो ठाउँलाई के क्षति पुर्यायो, यो ठाउँलाई के असर पुर्यायो?
मेरो प्रश्न उहाँलाई विनम्र भएर, हामी जनता हौँ, हामी तपाईँहरूसँग पनि छौँ, हामी जसले राम्रो काम गर्छ त्योसँग छौँ, हामी जनता हौँ।
पक्का पनि। हस्,
यहाँ
ढलाइ भइसकेको छ यहाँ दर्शक महानुभावहरू। अहिले यो हिजोको
तपाईँले गर्नु ल, पानी पर्यो भने इनकेस क्या फेरि है।
यहाँ ढलाइ भइसकेको छ अत्यन्तै।
ल ल ल सबै हो त्यो इँटा। आउन आउन 10-15 जना कि युवाहरू होइन, मसिनो तपाईँहरू पर्दैन, तपाईँहरू उतै हो बलकाममा। छोरी मान्छेहरूको टिम प्राय 10-20 जना हो त्यसरी। प्लास्टिक कता हो? कालो प्लास्टिक पनि
यसरी अहिले चाहिँ यो ठाउँको ढलाइ धमाधम सक्नै आँटिसकेको छ। 2 दिनमै लगभग यो 200 मिटर समथिङ होला को ढलाइ चाहिँ 2 दिन पनि लागेको छैन यो सक्नलाई श्रमबाट। यदि यो ठेक्काबाट गर्नु भने कति टाइम लाग्थ्यो, तर श्रमदानबाट 2 दिन पनि लागेको छैन, तर सक्नै आँटिसकेको छ यो काम, यति छिटो भइसकेको छ।
यता खास बलकाम होइन, बलकाम छैन यहाँ।